नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा हामीसँग हुनुहुन्छ पर्वत जिल्लाको फलेवास नगरपालिकाको नगर प्रमुख पदमपाणी शर्मा। उहाँ नेपालकै मेयरहरूमध्ये सबैभन्दा कान्छो मेयर पनि हुनुहुन्छ। साथसाथै उहाँ नेपाल नगरपालिका सङ्घको केन्द्रीय सदस्य समेत हुनुहुन्छ। मेयरज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
विकासको सम्भावना आधार अर्थात् त्यो विकासको छनौट गर्ने चाहिँ त्यहाँको भूगोल, प्राकृतिक स्रोत र त्यहाँको जनताहरूको अवस्थालाई आधार मानेर गरिन्छ। यहाँ चाहिँ एउटा चाहिँ युवा नेतृत्व जनताहरूले चाहिँ निर्वाचित गरेर पठाइसके पछाडि त्यहाँ चाहिँ यो एक डेढ वर्षको अवधिमा यहाँले चाहिँ प्राथमिकता नगरपालिकाको चाहिँ प्राथमिकताका क्षेत्रहरू के के निर्धारण गरेर चाहिँ कामहरू के के भयो एक डेढ वर्ष?
धन्यवाद। मुलुकमा खास गरिकन सङ्घीयता सँगसँगै नयाँ हिसाबले तपाईँको राज्यको पुनर्संरचना भयो। 793वटा स्थानीय सरकार बने, 7वटा प्रदेश सरकार, एउटा सङ्घ सरकार गरेर मुलुकमा अहिले 761वटा सरकारको अभ्यास भइरहेको छ। ती 761 सरकारमध्ये फलेवास नगर कार्यपालिका, फलेवास स्थानीय सरकार पनि एउटा चाहिँ सरकारको अभ्यास गरिरहेको छ। हामीले खास गरिकन जब हामी फलेवास नगरपालिकामा हामीले निर्वाचित भएर आयौँ, निर्वाचित भएर आइसकेपछि विगतको गाविसको स्थितिबाट नगरपालिका बनेको, त्यो नगरपालिका पनि सरकारको रूपमा आफै कानुन बनाएर गभर्न गर्ने तहमा आइरहँदाखेरि हामीले तपाईँको योजनालाई प्राथमिकरण गऱ्यौँ। हामीले अहिले तपाईँको चाहिँ फलेवास नगरपालिका एक इन्च पनि बाटो पिच नभएको र भौतिक पूर्वाधारले एकदमै चाहिँ अप्ठ्यारो नगरपालिका, हामीले पूर्वाधारलाई सञ्जालीकरण गर्नुपर्छ र नगरको तपाईँको चाहिँ नि सेन्टरसँग सबै वार्डहरूलाई जोड्नुपर्छ भन्ने हिसाबले हामीले तपाईँको चाहिँ नि फलेवासलाई तिनवटा चक्रपथको परिकल्पना गऱ्यौँ। भित्री सेन्टर चक्रपथ, भित्री चक्रपथ, बाहिरी चक्रपथ र सँगसँगै ती चक्रपथलाई सञ्जालीकरण गरेर नगरको सेन्टरमा ल्याउने र सँगसँगै त्यो फलेवासलाई बाहिरको फलो बढाउनको निम्ति गलकोटसँग जैमनी हुँदै सिद्धार्थ राजमार्ग जोडेर पोखरासँग जोड्ने गरी हामीले पूर्वाधारको सन्दर्भमा यसरी काम गरेका छौँ। र सँगसँगै त्यहाँ कालीगण्डकी करिडोर पनि छ, त्यसलाई पनि हामीले त्यो
त्यो सडक सञ्जालले चाहिँ हरेक टोल टोलमा हरेक वडासम्म पुगेको छ, गाडीहरू आवत जावत गर्छ।
हजुर, हामी आउँदाखेरि वास्तवमा असारको चाहिँ बजेट बनाउँदै गर्दा हाम्रो सेन्टर कार्यालयमा पनि हामीले आफ्नो भेहिकल ल्याएर के हामीले प्राविधिक सपोर्ट गर्ने मानिसहरूसँग तलै राख्नु पर्थ्यो मुडीखोला भन्ने ठाउँमा। अहिले सबै वार्डमा तपाईँको चाहिँ नि गाडी जान सक्छ र सबै सञ्जालीकरण भएको छ।
विकास निर्माणका कामहरू गर्नलाई, खर्च गर्नलाई त आफूसँग पर्याप्त स्रोत पनि हुन पर्यो। त्यो स्रोत चाहिँ कसरी खालि सङ्घ र प्रदेशको र त्यहाँकै जनतासँग चाहिँ उठाएको केही करको आधार हो कि?
स्रोत भनेको नेपाली जनताको मतलब अन्तशुल्क र त्यो करद्वारा भ्याट, अन्तशुल्क, आयकर र विभिन्न हिसाबको लगाउने कर त्यो केन्द्रीय सञ्चित कोषमा जम्मा हुन्छ, प्रदेश सञ्चित कोषमा पनि जम्मा हुने गर्छ, स्थानीय सञ्चित कोषमा पनि जम्मा हुने गर्छ। त्यो अप्रत्यक्ष रूपमा उठिएको कर समेत त्यसलाई विन्यास गर्ने हो। त्यो चाहिँ विन्यास तपाईँको स्वाभाविक रूपमा हाम्रो नगरपालिकामा नै आएको छ। र दोस्रो आधार हामीले त्यहाँ चाहिँ प्रत्यक्ष सेवा प्रवाहबाट जनतासँग सेवा प्रवाह गरे बापत सेवा शुल्क उठाउने गर्छौँ, दोस्रो भयो। र अर्को दात्री निकायबाट सपोर्ट गर्ने हिसाबले हामीले त्यसलाई चाहिँ साझेदारी जनताहरूसँग पनि तपाईँको चाहिँ साझेदारीमा श्रमदानमा गरेर गरिने काम नै खास गरी स्रोत हुन्।
अब यो शिक्षा अलिकति सामुदायिक शिक्षा, सार्वजनिक शिक्षामा राज्यको धेरै लगानी हुने, तर त्यसको प्रतिफल नतिजा चाहिँ अब त्यति राम्रो नआउने, धेरै चाहिँ बालबालिकाहरू अभिभावकले चाहिँ बोर्डिङ पढाउने भनेर बोर्डिङ खोज्दै सदरमुकामतिर धाउने प्रचलन पनि छ। त्यसैलाई आधार मानेर चाहिँ यहाँले चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाइ हुने व्यवस्था पनि सुरुवात गर्नुभयो। त्यो खालि अङ्ग्रेजी माध्यमबाट पढाइ हुने मात्रै व्यवस्थापन गर्नुभयो कि पूर्वाधार लगायत शिक्षकको चाहिँ अभाव, त्यस्तो कुरामा कसरी चाहिँ अगाडि बढिरहेको छ, के के गर्नुभएको छ?
अब मलाई अङ्ग्रेजी आफैमा क्वालिटी हो भन्ने मलाई लाग्दैन, तर आम नागरिकहरूको के चाहना भयो भने अङ्ग्रेजी माध्यमबाट आफ्ना बालबच्चा पढाउनुपर्छ ताकि फ्लाइटको पहिलो एयरपोर्टमा जाँदै गर्दा उसले भाषा आफूलाई चेन्ज गर्दा त्यसमा सस्टेन्स भएन भने त्यो एकदमै भोलिसम्मको लागि समस्यामा बेहोर्नु पर्ने भयो हुनाले बाबा बाहिर बस्ने, छोराछोरी वा तपाईँको चाहिँ नि श्रीमती वा श्रीमान बाहिर बस्ने त्यो व्यवस्था अङ्ग्रेजी मोहका कारणले भयो।
त्यसकारण बोर्डिङको मोह बढ्यो। त्यसलाई अन्त्य गर्नको निम्ति हामी अङ्ग्रेजी माध्यमबाट पनि पढाइ सुरु गर्नुपर्छ भनेर हामीले गत आर्थिक वर्षमा सबै विद्यालयका चाहिँ नि तपाईँको प्राथमिक लेभलका टिचरहरूलाई हामीले 4 महिना अध्यापन गऱ्यौँ, 4 चोटि परीक्षा लियौँ र सँगसँगै अब तपाईँको चाहिँ नि जनक शिक्षा सामग्री केन्द्रको पाठ्यपुस्तक मात्र नभएर निजी क्षेत्रका पनि पाठ्यपुस्तक समावेश गरेर हामी 57वटा विद्यालयमा एकैसाथ अङ्ग्रेजी माध्यममा एक कक्षाबाट हामीले सुरु गऱ्यौँ र 17 बुँदे घोषणासहित सार्वजनिक विद्यालयको सुधारको तपाईँको चाहिँ नि हामीले घोषणा गऱ्यौँ। त्यो सबै हेड सरहरू, विद्यालय व्यवस्थापन समिति र सबै चाहिँ सामाजिक भद्र भलादमीदेखि लिएर सबै चाहिँ नि शिक्षाप्रेमीहरूलाई राखेर त्यो खालको घोषणा गऱ्यौँ। अहिले मलाई लाग्छ त्यहाँ तपाईँको सामुदायिक विद्यालय एउटा चार्मिङको स्थितिमा सबैले चाहिँ सामुदायिक विद्यालयबाट पनि आफ्ना बालबच्चाहरू पढाएर बालबच्चाको भविष्य सुधार गर्न यहीँ सकिन्छ भन्ने खालको मान्यता विकास भएको छ र सँगसँगै त्यो परिस्थिति सिर्जना हुन्छ।
स्वास्थ्य सेवाको अवस्था चाहिँ कस्तो छ यहाँको नगरपालिकामा?
स्वास्थ्य सेवाको सन्दर्भमा भन्दाखेरि त्यहाँ अहिले तपाईँको वास्तवमा सबै वार्डहरूमा स्वास्थ्य चौकीहरू छन्। त्यहाँ एउटा धुलीखेल अस्पताल अतिरिक्त छ, पिएचसी एक ठाउँमा छ, अनि तपाईँको टेलिमेडिसिन पनि त्यहाँ हाम्रो ठाउँमा छ। अन्यत्र चाहिँ टेलिमेडिसिनको माध्यमबाट उपचार गर्ने। हामी त्यहाँ आइसकेपछि स्वास्थ्यलाई दैनिक सेवा प्रवाहको निम्ति अत्यन्त महत्त्वपूर्ण तपाईँको चाहिँ संवेदनशील क्षेत्र भए हुनाले त्यसलाई विशेष प्राथमिकता राखेर विगतमा तपाईँ 1 वर्षसम्म स्वास्थ्य चौकी खोल्ने, त्यसपछि प्रशासनिक कामको हिसाबमा सेवाग्राहीले 1 बजेपछि नजाने जुन खालको परिस्थिति थियो त्यसलाई हामी अन्त्य गरेर होल समय तपाईँको चाहिँ नि त्यहाँ बिरामीहरूको सेवा प्रवाहमा नै काम गर्ने गरी हामीले तपाईँको यसरी टिओआर बनाएका छौँ। र अब हामीले के सोध्दैछौँ भने हिजो मात्रै तपाईँले आज यहाँ कुरा गर्दै गर्दा हिजो मात्रै सबै स्वास्थ्य चौकीका इन्चार्ज साथीहरूलाई बोलाएर हामीले अब कसरी जनताको फिल्डमा स्वास्थ्यलाई, स्वास्थ्य चौकी नै सबभन्दा भरपर्दो यहाँका चाहिँ नि जो एचए हुनुहुन्छ, अनमी अयब हुनुहुन्छ, उहाँ भरपर्दो प्राथमिक सेवा गर्ने उहाँ नै हाम्रो कसरी बनाउन सकिन्छ, कसरी नगरलाई चाहिँ तपाईँको जनतासँग जोड्न सकिन्छ भन्ने हिसाबले एउटा कार्ययोजना बनाएका छौँ।
कृषिमा चाहिँ के छ यहाँको सम्भावना? मान्छेहरू अझै पनि निर्वाहमुखी खेती नै गर्नुभएको छ कि उत्पादन गरेर चाहिँ बजार नपाएको अवस्था छ कि के छ?
हामीले गत वर्ष 74-75 को पहिलो बजेटमा हामीले तपाईँको चाहिँ नि कृषिलाई 15वटा भन्दा बढी माउ बाख्रा पाल्ने, 3वटा भन्दा दुधालु चाहिँ नि गाई पाल्ने वा भैँसी पाल्ने र तपाईँको कम्तीमा 3 रोपनीभन्दा बढी जग्गामा तरकारी वा तपाईँको चाहिँ नि नगदे बाली लगाउने लगायतको लागि चाहिँ डेटा लिएर हामीले उहाँहरूलाई अनुदान दियौँ। किसानहरूलाई व्यावसायिक बनाउनको निम्ति हामीले बजेट रिलिज गऱ्यौँ, त्यसले एउटा चाहिँ स्थिति गरेको छ र आज 2000 लिटर प्रतिदिन आज पोखरामा फलेवासको दुध पोखरामा आउने गर्छ। अहिले सुन्तलाहरू त्यहाँ सुन्तला ब्लक छ, ती सुन्तलाहरू पनि तपाईँको चाहिँ फलेवासबाट बाहिर जाने गर्छ। बिउ पाङ्ग्राङको बिउ तपाईँको प्रति घरले 5 देखि 8 लाख रुपियाँ कमाउने गर्छन् बिउ बेचेर। हामीले तरकारीको चाहिँ ब्लक बनाउने प्रयत्न गरेका छौँ। त्यति मात्र होइन, अहिले ती सबै चिजलाई समेटेर हामीले अब किसानहरूलाई के अझै पनि समस्या छ देशभरिकै, फलेवासको मात्रै नभएर उत्पादन गरेको चिज वास्तवमा बजार भएन भन्ने कुरा छ। हामीले त्यसलाई अन्त्य गर्नको निम्ति तपाईँ उत्पादन गर्नुहोस्, हामी त्यो वातावरण पनि दिन्छौँ। एक वार्ड एक कृषि फर्म, कम्तीमा 10 रोपनीमा तपाईँ कृषि फर्म गर्नको निम्ति नमुना सिकाइसहितको तपाईँ फर्म सुरु गर्नुहोस्। साझेदारीमा बेरोजगार युवाहरू अथवा अरू इच्छा शक्ति राखेका अगुवा कृषकहरूले गर्नुहोस्, हामी 10 लाख सपोर्ट गर्छौँ। एक वार्ड एक तपाईँको घरेलु औजार उद्योग जो दलितहरू तपाईँको चाहिँ नि त्यहाँ रहनुभएको छ, हामीले उहाँहरूलाई तपाईँको चाहिँ नि अत्याधुनिक तपाईँको सामग्रीसहित घरेलु औजार उद्योगको रूपमा हामीले एउटा प्रपोजल अगाडि सारेका छौँ। सबै वार्डमा हामीले भनेका छौँ नगरपालिका ग्यारेन्टी लिन्छ, तपाईँहरूले उत्पादन गरेको चिज हामी बेचिन्छौँ, तपाईँ उत्पादन गर्नुहोस्, उत्पादन गर्नको निम्ति वातावरण पनि बनाउँछौँ भन्ने हिसाबले हामीले जो योजना बनायौँ, नयाँ अभियान कृषि सहकारी संस्था फलेवास शाखा र फलेवास नगरपालिकाले संयुक्त साझेदारीमा हामी त्यहाँ चाहिँ 11वटा उत्पादक समूहहरू बनाएका छौँ, एउटा नगर स्तरीय कृषि बजारीकरण समिति बनाएका छौँ, त्यहाँ मूल्य निर्धारण समिति बनाएका छौँ। दुईवटा ठाउँमा, एउटा फलेवासको रालेको आसपासमा एउटा चाहिँ कलेक्सन सेन्टर, एउटा कार्किनेटामा कलेक्सन सेन्टर बनाएर पोखरामा बिक्री कक्ष बनाउनको निम्ति सन्दर्भमा आइरहँदा तपाईँसँग भेट भएको छ। र
खानेपानीको चाहिँ अवस्था के छ?
वडा नम्बर 1 एक घर एक धारा फुल फेजमा हामी आउनुभन्दा अगाडि नै अगाडि बढिरहेको छ भने अरू वार्डहरू अहिले बृहत फलेवास खानेपानी आयोजना त्यो एक घर एक धारामा जो साबिकको तपाईँको 6 र 4 नम्बर वार्डलाई त्यसले त्यो चाहिँ अभियान अगाडि बढेको छ। शङ्कर पोखरीमा बडो समस्या, शङ्कर पोखरी ठापठान
स्रोत चाहिँ नगर क्षेत्रभित्रै छन्।
प्रायःजसो स्रोत छ र हामीले भूमिगत रूपमा पनि हामीले चाहिँ बोरिङबाट पनि खाने पानी व्यवस्थापन गर्न सक्छौँ कि भन्ने हिसाबले बडो समस्या त्यहाँ तपाईँको चाहिँ शङ्कर पोखरीमा छ। त्यो शङ्कर पोखरीलाई समाधान गर्नको निम्ति अहिले प्रदेश सरकार प्लस नगरको साझेदारीमा हामीले चाहिँ भूमिगत पानी व्यवस्थापन गर्ने, त्यसले मात्रै नपुग्ला लिफ्ट गर्ने र त्यहीँको चाहिँ प्राकृतिक हिसाबमा आउने पानी जो मूलबाट छ त्यसलाई पनि व्यवस्थापन गरेर सबै वार्डमा एक घर एक धाराको अभियानमा हामी लाग्ने प्लानका साथ अगाडि बढेका छौँ।
यो नयाँ बनेको नगरपालिका भएपछि मान्छेहरूको आकर्षण पनि बढ्ने, कृषियोग्य जमिनमा चाहिँ सहरीकरण बढ्ने अवस्था त छैन नि, के छ?
कृषियोग्य क्षेत्रमा सहरीकरण बनाउन हुने कि नहुने त्यो एउटा बहसमा छ, तर जनताको सघन रूपमा तपाईँको बजारीकरण चाहिन्छ र त्यो बजारीकरण भयो भने तपाईँको चाहिँ त्यो ट्रान्सफर तपाईँको अन्यत्र ठाउँबाट त्यो आयात आउँछ, त्यहाँको चिज अन्यत्र जान्छ र त्यस भर्सक हामीले सघन रूपमा बस्ती बनाउनको नि ल्यान्ड पुलिङ हामीले अवधारणा अगाडि सारेका छौँ। व्यवस्थित चाहिँ बसाइको निम्ति भर्सक कृषियोग्यलाई तपाईँको चाहिँ नि असर नगर्ने, तर जनता कृषियोग्य भूमिमा तपाईँको चाहिँ नि नबसाल्ने नाममा हामी जहिलेसुकै ग्रामीण पनि बनाउनु हुँदैन।
पर्यटन अलिकति हाम्रो यो प्रदेशकै सम्भावना भएको क्षेत्र, यहाँको नगरपालिकामा चाहिँ के के छन् त्यस्ता सम्भावनाहरू पर्यटकीय?
तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। हामी फलेवास नगरपालिकालाई पोखरासँग जोड्न चाहन्छौँ। पोखरा पर्यटनको राजधानी हो, हाम्रो प्रदेशको राजधानी पनि हो। यसलाई लिङ्कअप गरेर पोखरासँग हाम्रो फलेवाससँग जोडिएको अन्धान्धी जो हामीले पढ्यौँ, अन्धान्धीलाई हामीले अन्धान्धी सर्किटको रूपमा अगाडि जाने अवधारणा अगाडि सारेका छौँ। त्यो अन्धान्धीसँग जोडिएको जो डहरेको लेक 2259 मिटर उचाइमा छ, हाम्रो 620 मिटरदेखि 2259 मिटरको उचाइसम्म फलेवास नगरपालिका छ। 85 वर्ग स्क्वायर किलोमिटर छ फलेवासको चाहिँ क्षेत्रफल। त्यो 2259को नीलकण्ठ पहाड जो हामी महाभारतमा पनि पढ्छौँ, नीलकण्ठ पहाडको छेउमा एउटा जङ्गल छ, त्यसलाई हामीले ओपन जूको रूपमा विकास गर्ने। त्यही नजिक एउटा चाहिँ पुरानो मतलब चाहिँ 2200-2400 बेलाको दरबार रहेको ठाउँलाई हामीले त्यहाँ एउटा मनमोहन शान्ति वाटिकाको रूपमा विकास गर्ने, त्यहाँ सबै महत्त्वपूर्ण प्रजातान्त्रिक आन्दोलनमा योगदान गर्ने व्यक्तित्वहरूको त्यहाँ चाहिँ शालिगहरू हुन्छ। त्यहाँ विभिन्न हिसाबले त्यो मनमोहन शान्ति वाटिकामा मान्छे जानको निम्ति हामीले अहिले डिपिआर पनि करिब करिब त्यसको फाइनल गरेका छौँ। त्यसैको काम काखमा तपाईँको हाम्रो फलेवास नगरपालिकामा साबिकको गाविसको वार्ड, एउटा अहिलेको वार्डको एउटा टोल, त्यो टोल मगर बस्ती सघन छ, त्यसलाई होमस्टे अगाडि बढाएका छौँ। यसरी माथिको क्षेत्रलाई पर्यटकीय हब बनाउँछौँ भने त्यसलाई टाइअप गरेर कालीगण्डकी पनि हामीसँगै बहेर जान्छ। हामीले कालीगण्डकीमा बहुद्देशीय परियोजना, कालीगण्डकी जलाशययुक्त परियोजना हामी फलेवास नगरपालिकाले परिकल्पना गरौँ, अरू नगरपालिकाले त्यसलाई गोलबन्द गरेर त्यो साझा मागका साथ हामी सङ्घ सरकारसँग हामीले निवेदन गऱ्यौँ। हामीले आफ्नो मागहरू अवधारणा राख्दै गर्दा अहिले त्यसलाई पनि बहुद्देशीय परियोजना सम्भव छ कि छैन प्री फिजिबिलिटी स्टडी हुँदैछ। त्यो चाहिँ डहरेको लेकदेखि चिसापानीको चाहिँ हाम्रो डाँडो पनि हाम्रै फलेवास नगरपालिकामा पर्छ, 2266 मिटर उचाइमा त्यो पर्छ। त्यसलाई जोडेर तलको ऱ्याफ्टिङदेखि माथिको चाहिँ ओपन जू, नीलकण्ठ पहाड र त्यो चाहिँ सबै चिजलाई जोड्दा आज तपाईँको चाहिँ पोखराको सबैभन्दा नजिक करिब 1.5देखि 2 घन्टामा पुग्न सकिन्छ। त्यहाँ पर्यटकको महत्त्वपूर्ण हब र सँगै प्रदेश सरकारले पनि सेटेलाइट सिटी आराम गर्ने ठाउँ त्यो फलेवासलाई पनि जोडेको हुनाले हामीले त्यसलाई महत्त्वपूर्ण हिसाबले पर्यटकको हबको रूपमा विकास गर्न कार्ययोजनाका साथ अगाडि बढिरहेको।
यो हुन त सङ्घ प्रदेश र स्थानीयको यो साझा अधिकार लगायत यो प्राकृतिक स्रोतमा पनि के गर्ने भन्ने अलिकति अन्यलता थियो, त्यो अन्यलता अझै पनि कायमै छ कि?
8 चाहिँ हाम्रो एकल अनुसूची हो, 8 22वटा अधिकार, त्यो 22वटा अधिकार शिक्षा कस्तो बनाउने त्यो 753वटा स्थानीय तहले आफ्नो हिसाबले मौलिक हिसाबमा गर्नुहुन्छ, मापदण्ड तोक्न सक्छ तपाईँको चाहिँ सङ्घले, तर तपाईँको चाहिँ नि साझा अधिकारको सूचीको नाममा एकल अधिकार सूचीलाई साझा अधिकार सूचीमा ओभरल्यापिङ गराएर माथि गराउने अधिकार छैन। जब 9 अनुसूची छ सङ्घ प्रदेश र स्थानीय तहको, त्यो चाहिँ सल्लाह गरेर नबाजिनी गरी गराउने हो। 3टा अनुसूची आफ्नो सरकारले सभाबाट पास गरेर लागू गर्ने हो। जो तपाईँको 2टा अनुसूची छ तपाईँको चाहिँ 7 र 9, त्यो नबाजिनी गरी गर्ने हो। 5, 6 र 8 स्थानीय तहले आफै बनाउने हो।
कसैसँग बाँध्ने नबाँध्ने कुरै छैन, आफ्नो मौलिक हिसाबमा संविधानसँग नबाजिने गरी गराउने हो। यसमा कन्फ्युजिङ कतिपय ठाउँलाई छ।
ती कानुनहरू बनिसके त त्यो सङ्घ र प्रदेशले बनाइदिनु पर्ने बनाउनु भयो त?
सङ्घ र प्रदेशले साझा बनाउनु पर्ने बनाइसकेका छैन। बनाउने पनि हामीसँग स्थानीय सरकारसँग कोअर्डिनेसन नगरी बनाउनु मिल्दैन, त्यो आत्मा होइन। साझा भनिसकेपछि कोअर्डिनेसन गराउने भनेको हो। साझा भनेपछि नबाजिने गरी बनाई सङ्घले भए जति गर्ने अनि प्रदेशमा छोडेको स्थानीय भनेको होइन। स्थानीयलाई चाहिँ ले गर्न सक्ने काम स्थानीयलाई छोड्नु पर्यो साझामा। स्थानीयमा बडो जनता चाहिँ सेवा प्रभावित र काम गर्न बढी प्रभावकारी हुन्छ स्थानीय। प्रदेशमा प्रभावकारी हुन्छ, प्रदेशभरि प्रभावित हुने प्रदेश, र तपाईँको सङ्घ राष्ट्रव्यापी प्रभावित हुने राष्ट्रले बनाउने भनेर संविधानको स्पिरिट र संविधानको भावना त्यो अनुसार अलि भएको छैन। हामी त्यसमा चाहिँ आफ्नो हिसाबले फरक मत राखेका छौँ। र जुन स्थानीय तहले बनाउने एकल अनुसूचीमा पनि कहिलेकाहीँ हट पनि अहिले तपाईँको चाहिँ मान्नुहोस् प्रदेशले स्थानीय तहमा 10 लाखको योजना राख्न हुन्छ कि हुँदैन? अनि ज्ञान केन्द्रको नाममा, पशु सेवा केन्द्रको नाममा, शिक्षा विकास तथा समन्वय इकाइको नाममा तपाईँको चाहिँ त्यो चाहिँ गर्न मिल्छ कि मिल्दैन?
हो, त्यसरी नै अधिकार कटौती हुँदैछ भन्ने छ नि मेयर साहब।
मलाई लाग्छ मैले टिचर फलेवास नगरपालिकाले शिक्षा ऐन बनाएर टिचर सरुवा गर्दै गर्दा मानिसहरू अचम्मित भए, ए यो त मिल्दैन, यो पेन्सन हुँदैन। त्यही स्थानीय सरकारले अधिकार दिएको पेन्सन हुन्छ कि हुन्न, त्यही समन्वय इकाइले सिफारिस गरेको पेन्सन हुने, त्यस्ता कुरा पनि आयो। अनि हामीले भन्यौँ हुने नहुने थाहा छैन, अधिकार व्यवस्थित हुन्छ, शिक्षकको जिम्मामा होइन, दनादन काम गरेका छौँ, त्यसले असर गरेका छैन। स्थानीय तह जबसम्म बलियो हुँदैन तबसम्म सङ्घीयताको मर्म र भावना चाहिँ प्रतिनिधित्व हुन सक्दैन। देशलाई सुखी नेपाली समृद्ध नेपाल पनि बनाउन सक्दैनौँ। समृद्ध नेपाल सहितको सुखी नेपाली बनाउनको लागि स्थानीय सरकारले आफ्ना अधिकार सूचीमा रहेका कामहरू पूर्णताका हिसाबले काम गर्नुपर्छ। तर एउटा अहिले पनि के चाहिँ छ भने सयौँ वर्षदेखि केन्द्रीकृत रहिरहेको सत्ता सङ्घीयताको नाममा आफ्ना अधिकारहरू यो त तपाईँको समन्वय सहकार र सहअस्तित्वको रूपमा चलाउने, कसैले कसैलाई निर्देशित गर्न पाइँदैन। त्यो पहिला त तपाईँको संविधान त बनो, मानिसहरूलाई केन्द्रीकृत रूपमा चलिरहेको चाहिँ आनी र त्यो बानी त अहिले एकैचोटि चेन्ज गर्दा गाह्रो लाएर सक्दैन कि स्थानीय तहले अथवा प्रदेशले सक्दैन कि यो त सङ्घले राख्नुपर्छ भन्ने जो खालको चाहिँ कुरा उठिरहेको छ यो सरासर गलत हो। र तपाईँको चाहिँ नि सबै सेवा प्रवाह र काम स्थानीय सरकारले गर्ने जस्तो ट्रान्सपेरेन्सी, राम्रो जवाबदेहिता अन्तबाट सम्भव छैन।
संविधानमा त व्यवस्था गरियो, सम्बन्ध अझै पनि क्लियर नभएको जस्तो योजनाहरूमै डुप्लिकेसन अघिल्लो आर्थिक वर्षमा पनि त्यस्तो देखियो।
नगरपालिकाभित्रका काम त नगरले गर्नु पर्यो, त्यो नगरपालिकाभित्र प्रदेश किन आउने, नगरपालिकाभित्र सङ्घ किन आउने? तर एउटा नागरिकलाई तीन तहको सरकारले शासन त गर्छ, तर त्यो टिओआरमा साझेदारी गरेर गरे भइगयो नि। अनि किन जिल्लामा अहिले विभिन्न खालका मतलब चाहिँ कार्यालय राख्ने? पहिला जेठमा सम्पत्ति हस्तान्तरण गर्ने, जिल्लाको सम्पत्ति हस्तान्तरण गर्ने स्थानीय तहलाई भनेर एउटा परिपत्र, एउटा आदेश पनि आयो। हाम्रो जिल्ला समन्वयको चाहिँ प्रमुखले ल अब चाहिँ कहिले गर्ने हो, के के छ तथ्याङ्क गरेर गर्ने भन्ने भयो। तिनै कार्यालयमा अहिले सटासट तपाईँको चाहिँ नेपाल सरकारको नाममा प्रदेश सरकार, जिल्ला वन कार्यालयको नाममा जिल्ला वन डिभिजन कार्यालय लोखा, जिल्ला कृषि विकास कार्यालयको नाममा ज्ञान केन्द्र। ज्ञान केन्द्र भनेको तपाईँको सानो कुरा हो, एउटा चाहिँ सानो बिउको पनि त्यहाँ वैज्ञानिक चाहिन्छ। ज्ञान केन्द्र कहाँको कपी हो यो? अनि शिक्षा विकास समन्वय इकाइ अरे यी यस्ता चिजहरू चाहिँदैन। यदि प्रदेश र सङ्घका पनि आफूले तपाईँको चाहिँ नि त्यही भूगोलबाट हामीले काम गर्ने, शासन गर्ने, तपाईँ ग्रहण गर्ने हो भनेदेखि त्यही सशर्तको तपाईँको चाहिँ बजेट पठाए भइहाल्यो, त्यहीँबाट चाहिँ नि एउटा शाखा राखे भयो, त्यसले चाहिँ विन्यास हुन्छ। अहिले तपाईँको चाहिँ 75को ठाउँ 77 सदरमुकाम भयो, 77 सदरमुकामलाई चाहिँ अन्त्य गरेर 753 बनाउने नाउँमा फेरि त्यहीँ चाहिँ नि 77 ठाउँमा पनि दुई तिनवटा जिल्लाको चाहिँ सेवा लिन त्यहाँ आउनुपर्ने भएपछि सङ्घीयता सही हिसाबले जान सक्दैन। त्यसैले यो सङ्घीयताको मर्म, संविधानको मर्म र तपाईँको संविधान सभाले बनाएको मर्म अनुसार त्यो मेसिन, त्यो कर्मचारी साथीहरूले त्यो हिसाबले अलिक घुमाएको हो कि, अलि तपाईँको आफू सङ्घतर्फ बस्ने सङ्घमुखी बनाएको हो कि। आज समायोजनको कुरा गर्दै हुनुहुन्छ, 40,000 चाहिँ जति चाहिँ चाहिने रे कर्मचारी, अनि भएको उपसचिव जति प्रशासनको 4-5 जना बाहेक सबै सङ्घमा चाहिने, अनि त्यहीँ तोक्ने, त्यस्तो कुरा भएन नि। सङ्घमा जति चाहिने त्यो राख्न पऱ्यो, खर्च मितव्ययता नि गर्नु पऱ्यो। सङ्घीयता आफैमा चाहिँ नि तपाईँको चाहिँ सबभन्दा बढी खर्च भएर घाँडो चलाउन नसक्ने पनि बनाउनु भएन, छिटो छरितो सेवा प्रवाह गर्न पऱ्यो। कति चाहिने सङ्घमा, कति चाहिने प्रदेशमा दरबन्दी, त्यो कुरालाई विश्लेषण गरेर अनि स्थानीय तहमा पठाउनु पऱ्यो। अनि अनुभवी जति सिकेको बुझेको जति सङ्घमा राख्ने अनि तपाईँको यसो हिसाबले तपाईँको अब 11 वर्षमा रिटायर भइएला, उमेरको हिसाबले नि होला भन्ने हिसाबले रोजेका साथीहरूलाई स्थानीय तहमा पठाउँदा काम हुन सक्छ? स्थानीय तहमा त एकदमै तपाईँको अहिले कस्तो चाहिँ नि बानी बसाल्ने, कस्तो थिति बसाल्ने हो। अहिले त हामी न उज्यालो पनि छर्लङ्ग नभएको, अँध्यारो पनि नभएको यो मिरिमिरीलाई कस्तो खालको स्थिति बताउने हो? राम्रो खालको स्थिति बताए राम्रै हुन्छ, नराम्रो बताए नराम्रै हुन्छ। त्यसकारण फलेवास नगरपालिकाले भनेको छ प्राथमिकता बेसमा चाहिँ प्लानिङ गरौँ। हामी वार्ड वार्डमा दामासाही गर्ने कुरा हामीले गर्दैनौँ। हामीले प्राथमिकता बेसमा होल तपाईँ प्लानिङ गर्छौँ र बजेट विनियोजन गर्छौँ र सभाबाट हामीले पास गर्छौँ। सभा पनि हामीले संसदीय शैलीमा गर्छौँ। दुनियाँका स्थानीय तहलाई माथिका सङ्घीय सांसद जाने अनि उद्घाटन गर्ने, मन्त्री जाने उद्घाटन गर्ने, त्यो पनि दुनियाँको हो। र सङ्घीय सांसद कसले उद्घाटन गरेको छ? सङ्घीय सांसदको चाहिँ सभा कसले उद्घाटन गरेको छ? राष्ट्रपतिले नै उद्घाटन गर्नु न, यहाँ उद्घाटन पनि जरुरी किन पर्यो? त्यो त आफ्नो कानुन बनाउने, त्यो कानुन बनाउने त त्यो त्यहाँको प्रमुखभन्दा माथि त छैन नि। त्यसकारण हामीले जे संसारका संसदहरूले अभ्यास गरेको छ त्यो संसारका संसदहरूले अभ्यास गरेको चिज फलेवास नगरपालिका छ, हेर्न आउनुहोस्। त्यहाँ चाहिँ नि सभा अध्यक्ष अनि सचिव अनि त्यहाँ प्राथमिकता बेसमा सभा, त्यो हिसाबले हामीले चाहिँ नि सभा गर्छौँ। हामीसँग जे ठाउँ छ, जे स्रोत छ, जस्तो अवस्था छ, त्यही अवस्थामा हामीले आफ्नो संसदीय हिसाबले गभर्न चलाएका छौँ, सरकार चलाएका छौँ।
अन्तिममा मेयर साहब, तपाईँको यो 5 वर्ष कार्यकाल पुरा भइरहँदा एकदम छोटोमा भनिदिनुहोस्, यो फलेवास नगरपालिकालाई चाहिँ कस्तो बनाउँछु भनेर तपाईँले परिकल्पना गरेर अगाडि सारेका योजनाहरू के के हुन् र के पुरा गर्नुहुन्छ?
हामीले पहिलो कुरा 5 वर्ष अवधि पुरा हुँदै गर्दा पूर्वाधारको सन्दर्भमा अहिले तपाईँको चाहिँ नि 1 इन्च पनि बाटो पिच नभइरहेको बेलामा तपाईँको 12 महिना वार्डदेखि सेन्टर र तपाईँको चाहिँ नि मुख्य मार्गहरू प्रदेशसम्म आउने बाटाहरू क्लियर कट हुन्छन् र चाहिँ नि हामीले तोकेको मापदण्ड तपाईँको 30 मिटरदेखि 7 मिटरसम्मका बाटा, 8 मिटरसम्म हामीले मापदण्ड तोकेका छौँ। त्यो व्यवस्थित हिसाबले घर नक्सा पास गर्छौँ। नम्बर 1, हामीले कुरो भिन्न दिन्नौँ। नम्बर 2, तपाईँको कृषिको हिसाबमा अहिले हामीले चाहिँ बजारीकरण गर्दै गर्दा खोज्नुपर्ने छ, व्यापक रूपमा किसानहरू व्यावसायिक रूपमा भएको देख्नुहुनेछ। नम्बर 3, पर्यटनको क्षेत्रमा आज पर्यटनको सङ्ख्या कोही पनि जाँदैन, केही एकाध आन्तरिक जान्छ। हामीले यो पोखरा लिङ्कअप गरेर ओपन जूदेखि लिएर समग्र ठाउँमा फलेवास हेर्न जानेको हामीले तपाईँको एउटा सघन हिसाबले फलेवास हेर्न जाने सक्ने बनाउँछौँ पर्यटनको हिसाबमा। र सँगसँगै तपाईँको चाहिँ नि बजारीकरणको सन्दर्भ हामीले त्यहाँ निश्चित ठाउँलाई बजारीकरण हामीले तोक्छौँ। हामीले त्यहाँ चाहिँ नि व्यवस्थित बस पार्क, रङ्गशाला, ल्यान्डफिल साइट लगायत बनाउँछौँ र मूलत तपाईँको चाहिँ नि जनताहरूलाई जो हिसाबले वितरणमुखी शैलीको चाहिँ डेभलपमेन्टमा परिणाममुखी प्राथमिक बेसमा विकास गर्नुपर्छ भन्ने सिकाउँछौँ र जनताहरूलाई त्यहाँको नागरिकहरूलाई श्रमप्रति विश्वास गरेर व्यवस्थित श्रमबाट कृषि, पशु लगायतका चाहिँ घरेलु उद्योग उद्यमहरूबाट हामीले के गर्न सकिन्छ भनेर समृद्धिको आधार खडा गर्छौँ। र सँगसँगै हामीले स्वरोजगार, हामीले गत वर्ष 125 जना युवाहरूलाई जुत्ता बनाउनेदेखि लिएर सुनको काम गर्नेदेखि लिएर बाँसको काम गर्नेदेखि लिएर प्लम्बिङदेखि लिएर कम्प्युटर बनाउनेदेखि लिएर 11 विधामा 125 जनालाई हामीले तालिम दियौँ। 90 जना अहिले स्वरोजगार भएर चाहिँ कमाइरहनु भएको छ। र सबै युवाहरूलाई हामीले भन्नेछौँ, आह्वान गर्नेछौँ, तपाईँहरू चाहिँ नि आफू काम श्रमप्रति विश्वास लिनुहोस्, हामी सिप सिकाउँछौँ, तपाईँहरू काम गर्नुहोस्, त्यसको बजारीकरण पनि हामी सहयोग गर्छौँ भनेर एउटा हिसाबले जनताहरूलाई, तपाईँको चाहिँ नि त्यहाँको नागरिकहरूलाई जो तपाईँको चाहिँ नि वितरणात्मक र सामान्य चाहिँ नि जागिरी सोचबाट अन्त्य गरेर एउटा तपाईँको सुखी फलेवासी र समृद्ध फलेवास बनाउने लयमा अगाडि बढाउँछौँ। र तपाईँको यो भन्दै गर्दा धेरै चुनौती छ। विगतमा तपाईँको चाहिँ वितरणात्मक जहाँ पायो त्यही विकास, अहिले 400 किलोमिटर बाटो त्यहाँ फलेवासमा खनिएको छ। संसद क्षेत्रको संसद विकासको आयो भने 50,000 भने बाटो डोजर लगाइहाल्ने, जिल्ला विकासको गाविसको अनि पहिलाको साबिकको नेपाल सरकारबाट गरिहाल्ने, त्यसले गर्दा अस्तव्यस्त क्षेत्रलाई हामीले लिङ्कमा लिन्छौँ र योजनाबद्ध विकास गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले बनाएको गुरु योजनालाई अगाडि बढाएर हिँड्छौँ र सँगसँगै हामीले कानुनबाट गभर्न गर्छौँ। हामी सरकार भइरहँदाखेरि हामीले आफ्नो हिसाबले चाहिँ तपाईँको त्यहाँ चाहिँ काम गर्दैनौँ। हामीले जे गर्न पर्ने हामीलाई बनाएको जो संसद छ, मतलब नगरसभा छ, त्यो नगरसभाबाट व्यवस्थित हिसाबले कानुन बनाएर हामीले स्थानीय सरकारको ले गर्नुपर्ने अभ्यासको आधार खडा गरेर एउटा सरकारलाई चाहिने चिजहरू के हो त्यसलाई हामीले देख्ने गरी बनाएर छोड्न सक्छौँ।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। फलेवास नगर कार्यपालिकाको केही विचारहरू राख्ने सुअवसर प्रदान गर्नुभयो। तपाईँ र तपाईँको यो चाहिँ लोकप्रिय जनता टेलिभिजनलाई म हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ फलेवास नगरपालिकाको नगर प्रमुख पदमपाणी शर्मासँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।